होइन, यसरी हजुर हस्याङ फस्याङ गर्दै कहाँ दौडिनु भएको? ओहो दिपकजी, हेर्नुहोस् न, होइन त्यहाँ फ्र्याक्चर भएछ, हेर्नुहोस् न। एम्बुलेन्स पनि बोलाउँ कि व्हिल चेयर पनि छैन, इमर्जेन्सीमा पो लानुपर्छ कि लिगामेन्टमा समस्या भए जस्तो छ, एक्सरे गर्नुपर्ने हो कि न नर्स बोलाउनु पर्छ न डक्टर बोलाउनु पर्ने हो कि हस्पिटल लानुपर्छ कि न हेल्थ पोस्टै लानुपर्ने हो? हुन्छ हुन्छ, त्यसो भए म पनि सहकार्य गर्छु नि। ए हुन्छ नि दिपदर्शनजी। होइन, हजुरले यो अङ्ग्रेजीमा भनिरहँदा मलाई यसको नेपाली अर्थ पनि बताइदिनुहोस् न। जस्तै एम्बुलेन्स भन्नुभयो, व्हिल चेयर होइन, फ्र्याक्चर, लिगामेन्ट, नर्स, एक्सरे, यी अङ्ग्रेजी शब्द हुन्, यसको नेपाली पनि बताइदिनु न। ए भइहाल्छ नि, म जानकारी गराउँछु है त। जस्तै अब हामी एम्बुलेन्स भन्छौँ, यो अङ्ग्रेजी हो, यसलाई निश्रयान तथा रोगी वाहन भनेर भनिन्छ। व्हिल चेयर भन्छौँ, यसलाई चक्रासन तथा पाङ्ग्रे कुर्सी भनेर भनिँदो रहेछ। इमर्जेन्सी भन्छौँ, यसलाई आपतकालीन अथवा आकस्मिक भनेर भनिन्छ। फ्र्याक्चर भन्छौँ, फ्र्याक्चरलाई अस्थिभङ्ग अथवा हाड भाँचिनु भनेर भनिन्छ, अरू पनि अर्थ हुन सक्छन्। एक्सरे भन्छौँ, एक्सरेलाई क्षयरश्मि भनेर भनिन्छ। नर्सलाई स्वास्थ्य उपचारिका भनेर भनिँदो रहेछ। यस्तै गरी लिगामेन्ट भन्छौँ, लिगामेन्टलाई स्नायु बन्धन भनेर भनिन्छ। डक्टर भन्छौँ नि, डक्टरलाई स्वास्थ्यकर्मी या त चिकित्सक भनेर भनिन्छ। हेल्थ पोस्ट पनि भन्छौँ, यसलाई स्वास्थ्य चौकी भनेर भनिन्छ। हस्पिटललाई चाहिँ अस्पताल भनेर भनिन्छ। म हजुरबाट यत्रो मैले जानकारी पाएँ, धेरै धेरै धन्यवाद। हामीले अङ्ग्रेजीसँगै नेपाली पनि सिक्दै जाउँ। भाषा हाम्रो जननी हो, केलाई के भन्ने, सिकौँ सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो, परिचय हो, पहिचान हो। खोज अनुवादमा पनि हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ, जोडिन सक्नुहुनेछ। हस्, धन्यवाद। सम्पूर्ण विधालाई सम्मान गरौँ।